नभएको मान्छेसँग बिहा गरेर कताको सम्पत्ति खाने हो? उहाँको पुर्खौली सम्पत्ति नै केही पनि थिएन।
तपाईँले पनि जोड्नुभयो।
एक सर लुगामा ब्याचलर पढ्दै गरेको मान्छेसँग बिहा गरेको कसको बाउको सम्पत्ति खाएको र सम्पत्तिको हो? म त एकदमै त्यो यो कुरा त यही नै हो, यो त म कहिले भन्नै छोड्दिनँ। अनि फेरि बकाइदा लेखेको छ, सबै कुरा कानुनमा लेखेका हुने, कानुनको त्यो मुद्दाको उसमा मिलापत्रमा लेखेको छ, म मिना ढकालले अंश
होइन, प्रिन्सले चाहिँ तपाईँको सम्पत्तिमा आँखा लगाएको।
त्यही त होइन। अनि मेरो सम्पत्ति चाहिँ मैले कसको सम्पत्ति लिएको थिएँ र बिचरा होइन, ऊ पनि आफू गरी खाइरहेछ नि। मैले के अरे डिभोर्स गर्दाखेरि पनि अंश छोडेर हो, मेरो छोरीले मुद्दा हालिसकेपछि पनि उसको पैसा मैले तिर्नुपर्छ 60 लाख रुपियाँ होइन, त्यसमध्येमा अलिकति तिरिसकेको छ। सो मैले मेरो सम्पत्ति मेरो पर्सनल सम्पत्ति छ भने खान्छ त होइन, जसले मोह काट्छ उसले हात चाट्छ। बिचरा ऊ पनि सुती सुती बसी बसी खाइरहेको छैन, उसले पनि हार्डवर्क गरेको छ, उसले मिहिनेत गरेको छ, परिश्रम गरेको छ। म मेन्टली गर्छु र उसले फिजिकली गर्छ। ऊ केटा मान्छे हो, यङ मान्छे हो, उसले के अरे पिरियड हुँदैन, उसले के अरे बच्चा पाएको छैन, ऊ यङ छ, एनर्जेटिक छ होइन, उसले फिजिकल्ली गर्नुपर्ने शारीरिक श्रम काम सबै उसले गर्छन् होइन। मैले मेन्टली मात्रै, म त आइडिया मास्टर मात्रै हो, मैले यो त्यो यहाँ ऊ मात्रै गर्ने हो, उसले सबै गर्छन्। अनि गर्नेले खानु परेन, कसैकोमा काम गर्दाखेरि पनि उसले त कतिजनाको काम गरिरहेको छ होइन, त्यही भएर कसैलाई पनि त्यस्तो भन्न हुँदैन। अब म चाहिँ के काम नगर्नु, अनि काम गरिसकेपछि त मान्छेले जसले मह चाट्छ उसले हात चाट्छ, अनि खानु त परिहाल्छ, लाउनु। त्यो त किन रणाको मचाउनुहुन्छ, रणाको नमचाउनु क्या, सबै उस्तै हो। हेर्नु, महिलाको पुरुषको जति अधिकार छ पृथ्वीमा, हामी पृथ्वीको कुरा गरौँ है, पृथ्वी लोकमा पुरुषको जति अधिकार छ महिलाको पनि त्यत्तिकै अधिकार छ, बाउको जति अधिकार छ आमाको पनि त्यत्तिकै अधिकार छ। कसैले रणाको मचाउनु पर्दैन होइन। भोलि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले डिभोर्स गर्ने बित्तिकै होइन तपाईँले बिहा गर्नुहुन्छ र तपाईँको त्यो श्रीमतीले पनि बिहा गर्न इच्छा लाग्छ भने गर्नुपर्छ होइन। एक अर्का बिना चाहिँ नारी पुरुष भनेका एक रथका दुई पाङ्रा हुन्। अब दुई पाङ्रा हुन् तर बिचमा चाहिँ पाङ्रा गतिलो नभएर चाहिँ छुट्टिनु पर्दाखेरि एउटा मात्रै पाङ्राले हिँड्दाखेरि गाह्रै हुन्छ। र कसैले पनि बिहा गर्न चाहन्छ भने त्यसमा कसैले पनि तपाईँहरू कसैले पनि हस्तक्षेप नगर्नु, नराम्रा नराम्रा शब्दहरू नलेख्नु। पछि त्यही कुरा आफ्नो घरमा आफ्ना छोराबुहारी, आफ्ना छोरी ज्वाइँहरूलाई पढ्दाखेरि अनि अरूले त्यस्तो भन्दा तपाईँलाई कस्तो लाग्छ? यस्ता कुराहरूमा कसैका पर्सनल कुरा, व्यक्तिगत होइन, एउटा जिन्दगीका कुराहरूमा चाहिँ किन गर्नु पर् क्वेसन मार्क गर्ने, जथाभावी कमेन्ट गर्ने गर्न हुँदैन।
अब एउटा बुढा चाहिँ 60 वर्ष छ भने पनि उसले बिहे गर्दाखेरि समाजले सहजै स्वीकार दिन्छ। एउटा 16 वर्षकी महिला चाहिँ विधवा छ अथवा डिभोर्सी छ भने चाहिँ उसको दोस्रो विवाहलाई चाहिँ धेरैले क्वेसन मार्क चिन्ह खडा गर्छ होइन, उसको क्यारेक्टरदेखि लिएर उसका हरेक कुरा।
60 वर्षको
दिदी के भन्नुहुन्छ यसमा चाहिँ?
60 वर्षको त के बुढो हुनु र 60 वर्षका तन्देर नै हुन्छन् होइन। पुरुषहरूले त 70-75 वर्षकाले पनि गरिरहनु भएको हुन्छ र महिलाको पनि भनिसकेँ उत्तिकै अधिकार छ, गर्नुपर्छ। त्यसरी चाहिँ महिलाको स्वतन्त्रमा अङ्कुश लाउने काम, हस्तक्षेप गर्ने काम, अनि अरूभन्दा पनि चरित्र हत्या गर्ने जस्ता काम, ए यस्तो आइमी यस्ता शब्दहरू चाहिँ अपाच्य शब्द प्रयोग नगरौँ सामाजिक सञ्जालमा। म पनि अस्ति चाहिँ साइबरमा गइसकेको छु, त्यसमध्ये तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। जस्तो नराम्रा यस्तो फोहोरी शब्दहरू नलेख्नुहोस् के। अब कानुन अनुसार चाहिँ हामीले आइमाई पनि भन्न पाइँदैन पुरुषहरूले महिलालाई होइन। रिस उठ्दाखेरि कुनै रिस उठ्यो भने कुनै एउटा निश्चित वर्ग, निश्चित थर, निश्चित एउटा चाहिँ उसलाई टार्गेट गरेर होइन नै न केही भन्न पाइँदैन भने तपाईँहरू कसरी चाहिँ कसैको चरित्रमालाई उछाल्नुहुन्छ, क्वेसन मार्क गर्नु यो त्यस्तो भन्न पाइँदैन नि, नभन्नुहोस् के। यो सामाजिक सञ्जाल युट्युबहरू जेलाई पनि सफा शुद्ध बनाऊ। हिजो मात्रै हाम्रो चाहिँ 4-5 दिनदेखिको एक करिब 15 दिनदेखिको विवादास्पद कुराहरू टिकटकमा भइरहेको कुराहरूलाई हामीले करिब एक हप्ता लाएर टुङ्गो लायौँ। के भन्दाखेरि त्यसमा महिलाले एकअर्कालाई चाहिँ एकअर्काको चरित्र उछालिरहेको होइन, त्यो तेरो यस्तो उसको यस्तो त्यो भनिरह यस्तो बिल्कुल यो चाहिँ रोक्नुपर्छ है, सबैजनाले रोकौँ। अब यहीदेखि आज मिना ढकालको कुरा सुनेरै रोकौँ। तपाईँहरूका कमेन्टहरू मैले पनि देखिरहेको थिएँ, मैले पनि कतिपय चाहिँ जुममा हो अथवा चाहिँ फिल्मी बजमा हो अथवा कहाँ गएर मैले पनि दुई चार ठाउँमा जवाफ दिन आवश्यक ठानेको दिनै पर्यो कि, त्यस्तो भन्न पाइँदैन नि। प्रिन्समा मेरो फोटो राखिराख्दाखेरि यसलाई अब त्यस्तो भन्न पाइँदैन। तपाईँले कसैलाई कलङ्कित महिला भनेर फेरि आइमाईले भनिरहनुहुन्छ, तपाईँले कुनै महिलालाई नराम्रो देख्नुहुन्छ भने त्यो स्वयं पहिला तपाईँ त्यो नराम्रो भएर मात्रै तपाईँले अर्कालाई औँला उठाउन सक्नुहुन्छ कि, र तपाईँले अर्कालाई एउटा औँला देखाउँदाखेरि अर्को चारवटा औँलाले तपाईँलाई देखाइरहेको हुन्छ। सो कुनै पनि महिलालाई नराम्रो नभन्नु के, पुरुष महिलाले त महिलालाई झन् भन्नै भएन, पुरुषहरूले कसैलाई नभनौँ, सामाजिक सञ्जाल सफा बनाऊ, राम्रो राम्रो कमेन्ट गरौँ होइन। किन त्यस्तो एकदमै गाह्रो हुने अरूको स्वतन्त्रता देख्दाखेरि होइन, कसैको कोही रिलेसनमा छ, कसैले कोही महिला दोस्रो विवाह गर्छ, किन एकदमै आवेशमा आउने, आकर्षित हुने किन गर्नु, त्यो गर्न छोड्नुहोस् है। फेरि तपाईँहरू कुनै न कुनै बेला साइबरको फन्दामा पर्ने निश्चित छ।
यो प्रिन्स र मिन्सु र पिन्सुको एज नमिलेको हुनाले पनि यो समाजले प्रश्न चिन्ह खडा गरेको हो जस्तो लाग्छ।